आकाशमा धुलोले मडारिएको यो बजार आज भोलि हिजो आज किन अरनिको हाइवे बन्दैछ तपाईँ पनि देख्न सक्छौँ। यो पुरानो बाटो पनि सब बिग्रिएको अवस्था रहेछ, किनकि अरनिको हाइवे बन्दैछ। अब सम्पूर्ण अगाडि पछाडि बन्दै गरेको छ। यो भक्तपुरदेखि धुलीखेलसम्मै बनिरहेको हुनाले सबै हिलो माटो बगाएर गाडीले लिएर चाहिँ यो राम्रो बाटो पनि बिग्रेको अवस्था छ। त्यसैले यो बाटो स्तरोन्नति जीर्णोद्धार गरिनुपर्ने देखिन्छ र ठाउँ ठाउँमा यो पहिले नालीहरू ढलहरू थिएन, नाली ढल बनाउने क्रममा बाटो बिग्रेको हुनाले चाहिँ यो पूर्ण रूपमा फेरि यो जिबिसी गरेर यसलाई चाहिँ नि स्तरोन्नति गरेर पिच गर्ने क्रम थालिएको छ। तपाईँ पनि देख्न सक्छौँ यो ऐतिहासिक प्राचीन बजार, यो राजधानीदेखि पूर्वमा रहेको यो मुख्य नाका व्यापारिक केन्द्र पनि हो। त्यसैले यो बनेपा बजारलाई चाहिँ हामी व्यापारिक केन्द्रको रूपमा चिन्छौँ। यो पूर्वतर्फको एउटा राजधानी छिर्ने मुख्य नाका पनि हो, साँगा भन्ज्याङसँगै रहेको यो बनेपा। त्यसैले यसको महत्त्वपूर्ण स्थान छ। र तपाईँ हामी यो बनेपा आउनलाई चाहिँ करिब करिब अन्दाजी 27 किलोमिटर रहेको भनिएको छ। ल हामी यसरी अगाडि बढ्छौँ। बनेपा बजार यस्तो छ। बनेपा बजार अगाडिको सुन्दर बजार बस्ती आजभोलि चाहिँ यो धुलो बढी छ, किनभने बाटो बन्दैछ है। आकाशमा धुलो मडारिएको दृश्य देख्न सक्छौँ। र यो बजारमा जुन यो बाटो स्तरोन्नति भइरहेछ, जीर्णोद्धार भइरहेछ, यो सडक चाहिँ केही 2-4 महिनाभित्रमै बनिसक्नुपर्ने अवस्था देखिन्छ, नत्र भने यो सहर अस्तव्यस्त हुनेछ, धुलो धुवाले चाहिँ पीडित हुनेछन् यहाँका जनताहरू। यो हाम्रो राजधानीको नजिकै रहेको पूर्वतर्फको व्यापारिक केन्द्र, ऐतिहासिक पर्यटकीय यो स्थान बनेपा बजार हामी भिजिट गरिरहेको छौँ र विकासको काम यसरी भइरहेको छ। ल हेर्नुहोस्, यो ग्राभेलिङको कामहरू हुँदैछ। यो जिबिसी गरिराख्नुपर्ने आवश्यकता छैन, किनभने यो पुरानो लेन हो, पुरानो बाटो हाइवे हो। त्यसैले गर्दाखेरि पनि यो बाटो चाहिँ सडक पिच गर्न मात्रै बाँकी हो, यसलाई जीर्णोद्धार गर्न मात्रै बाँकी भएको हुनाले चाहिँ चाँडै सम्पन्न हुनेछ भन्नेमा हाम्रो विश्वास छ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यता सर्भिस लेन यस्तो बनेको छ भने नालीहरू उता अगाडि बन्दैछ, यताको नाली यस्तो बनेको छ, ढल बनिसकेको छ। त्यसैले गर्दा पनि यो नाली व्यवस्थित गर्नुपर्ने, यो पहिला नाली थिएन, यो बजारमा पिच थियो तर यस्तो व्यवस्थित थिएन। त्यसैले व्यवस्थित बनाउँदाखेरि यहाँ बाटो बिग्रिने नै भयो। त्यसैले गर्दाखेरि पनि यो जीर्णोद्धार गरिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। बनेपा बजार यस्तो बन्दैछ। ल हामी यतातर्फ जान्छौँ। यो सर्भिस लेन यस्तो बन्दैछ, माथिबाट पिच जीर्णोद्धार हुँदैछ। ल यस्तो किसिमको बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ नालीहरू यसरी बनिरहेको छ। बनेपा बजार व्यस्त बजार, व्यस्त सडक हो यो स्थान, व्यापारिक केन्द्र, यो पूर्वको नाका पनि भनिन्छ। उपत्यका छिर्ने साँगा नजिकै रहेको बनेपा बजार यो व्यापारिक केन्द्र हो पूर्वतर्फको, र यो ऐतिहासिक पौराणिक प्राचीन बजार पनि हो साथीहरू। ल हामी आज प्राचीन बजारको अवलोकन गर्छौँ। र एउटा कुरा चाहिँ यो बनेपा बजारमा सबै बजारमा एउटा सोह्रखुट्टे पार्टी रहन्छ भने यो बनेपा बजारमा चाहिँ सोह्रखुट्टे पार्टी नरहेको पाइयो। यो स्थानमा चाहिँ सोह्रखुट्टे पार्टी देखिएन। ल यस्तो छ यो बनेपा बजार। बनेपा बजार यसरी बन्दैछ। ल ढलहरू पनि यस्तो किसिमको हेर्नुहोस् त, राख्नै बाँकी छ कतिपय ठाउँमा।
नालीहरू यसरी बनेको छ, व्यवस्थित बन्दैछ बनेपा बजार। केही महिनाभित्रै सम्पन्न गर्नुपर्ने देखिन्छ है। अस्तव्यस्त बजार चाहिँ व्यवस्थित बन्नुपर्छ, व्यवस्थित हुँदैछ। यस्तो किसिमको बनेपा बजारभित्रको यो मुख्य बजारभित्रको चहलपहल यस्तो छ। ल खसी बजार पनि रहेछ यो। के बाख्रा कि खसी हो हजुर? यो खसी हो।
खसी खसी। हजुर।
एउटा खसीको कति हो दाम?
अब कति पर्छ?
कति पर्छ?
हजुर। खसी हो
यसो अन्दाजी कति हो दाम राख्नु भएको? बेच्नु ल्याउनु भएको
हजुर हजुर।
30,000मा लैजानु, 30,000।
20,000मा?
30मा।
20,000।
एउटाको 30मा लानु।
ए 20 कि 30 भन्नुभएको?
30।
30। ए 30,000 रहेछ एउटा मूल्य। ल एउटा खसीको दाम 30,000 बनेपा बजारमा। ल
भयो नि 30मा त पाएको।
यस्तो छ बनेपा बजारमा खसी पनि एउटा खसीको 30,000 भनिएको छ। अब लिने दिने पक्का पक्की भयो भने केही भाउहरू पनि मिल्ला। ल यस्तो छ बनेपा बजारमा विभिन्न अत्यावश्यकीय सामानदेखि लिएर हरेक किसिमको सामानहरू उपलब्ध हुन सक्छ यो ठाउँमा। यसरी झरेमा बाटो बन्दै गरेको ठाउँमा घरि ओर्लिनुपर्छ, घरि उर्लिनुपर्छ। दर्शक साथीहरू यस्तो छ। ल पानी पऱ्यो भने हिलो हुन्छ, घाम लाग्यो भने धुलो हुन्छ। यस्तै हो बन्दै गरेको सडक। बनेपा बजार ऐतिहासिक प्राचीन बजार मात्र नभई यो व्यावसायिक बजार, व्यापारिक बजार हो। ल यस्तो किसिमको हामी देख्न सक्छौँ। बनेपा बजारमा एउटा दक्षिणतर्फ बस पार्क पनि रहेको छ। हामी मुख्य बनेपा बजारको चोक हामी आइपुग्न लाग्यौँ। हामी ठ्याक्कै यो अगाडि चोक छ, बनेपा बजारको चोक। हामी प्राचीन बजार अझै ऐतिहासिक बजार चाहिँ हामी उत्तरतर्फ हामी जान सक्छौँ। र उत्तरतर्फ हामी गयौँ भने चाहिँ बनेपाको पुरानो दरबार पनि हामी भेट्न सक्छौँ। पुरानो बनेपा दरबारको भग्नावशेष रहेको छ उत्तरतर्फ। र हामी यो बाटो गयौँ भने तपाईँ हामी देख्न सक्छौँ यो धनेश्वर मार्ग भनिएको छ। यो बाटो हामी गयौँ भने हामी पनौती पुग्छौँ है साथीहरू। पनौती जाने बाटो हो यो। हामी पनौती जाने बाटो हामी देख्न सक्छौँ भने हामी मासतिर उत्तरतर्फ गयौँ भने बनेपा दरबारको भग्नावशेष हामी भेट्छौँ गयौँ भने। र प्राचीन बजार पनि त्यतै रहेको छ र त्यतापट्टि बनेपातर्फको विभिन्न ऐतिहासिक स्थानहरूको अवलोकन गर्न सकिन्छ। र यो मुख्य बजार हो। यो त्रिभुवन राजाको शालिग थियो पहिला। हामी यो बनेपाको त्रिभुवन चोक भनेर भन्छौँ। र तपाईँ हामी देख्न सक्छौँ यो बनेपाको त्रिभुवन चोक। बनेपाको मुख्य बजारभित्र चहलपहल यस्तो किसिमको देख्न सकिन्छ। हेर्नुहोस् त, पर्यटकहरूको घुइँचो लाग्छ भने यहाँ बजार भर्न आउन जाने र ठाउँ ठाउँको मान्छेहरू जान आउनको लागि यो स्थान बनेपा मुख्य स्थान रहेको छ भने यो स्थानमा चहलपहल बाक्लो देखिन्छ। यो बजार बस्ती एकदमै चहलपहल हुने ठाउँ हो र कुनै पनि पसलहरू खाली देख्नुहुन्न, सटरहरू भरिभराउ देख्न सकिन्छ। हामी बनेपा बजारको अवलोकन गरिरहेछौँ। बनेपा बजारमा अहिले अरनिको हाइवे स्तरोन्नति भइरहेछ, जीर्णोद्धार भइरहेछ बजार क्षेत्रमा र धेरै कामहरू गर्न बाँकी रहेछ। अझै पनि यतातिर मिलाउन बाँकी रहेछ, यता नालीहरू बनाउन बाँकी छ, यता चाहिँ नाली बनिसकिएको छ, तपाईँ हामी देख्न सक्छौँ। बनेपा बजारभित्र हामी यस्तो किसिमको देख्न सकिन्छ। यो बजार एरिया हो। हामी बजार एरियाको अवलोकन गरिरहेछौँ। बनेपा बजार मुख्य बजारमा छौँ हामी। अहिले यहाँ पार्किङको व्यवस्था छ, तर यो व्यवस्था अस्थायी हो। यहाँ गाडीहरू राख्न पाउँदैन। यो जब बाटोहरू बनिसक्छ, सम्पूर्ण काम बनिसकेपछि यो हाइवे हो, त्यसैले गर्दा यो हाइवेमा यसरी सवारी साधन राख्न पाइँदैन भने अब बन्दैछ। त्यसैले गर्दाखेरि यो बनिसकेपछि पूर्ण रूपमा सवारी साधन प्रयोग चलिसकेपछि यो व्यवस्थित बन्ने देखिन्छ। ल यस्तो किसिमको छ बनेपा बजार। बनेपा बजार निकै ठुलो छ, यो धुलीखेलभन्दा पनि ठुलो रहेको छ। यो राजधानीबाट लगभग 27 किलोमिटरमा रहेको यो बनेपा बजार तपाईँ हामी देख्न सक्छौँ। हामी बनेपाबाट धुलीखेलसम्म चाहिँ लगभग 3-3.5 3 किलोमिटर होला अन्दाजी भने यो चाहिँ बनेपा मुख्य बजार हो। चाँदनी चोक भनिन्छ, तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ बनेपाको बस पार्क हो। बस पार्कबाट यो आउट हुने ठाउँ भने इन्ट्री चाहिँ अगाडिबाट हुन्छ। यो तपाईँ हामी देख्न सक्छौँ बनेपा बस पार्क, अगाडि बस पार्क रहेको छ। यो चाँदनी चोक हो, बनेपाको चाँदनी चोक। हामी त्रिभुवन चोक हुँदै चाँदनी चोक आइपुग्छौँ। चाँदनी चोक अगाडिको दृश्य तपाईँ हामी एकपल्ट फेरि निहालौँ। यस्तो किसिमको छ चाँदनी चोक, बनेपाको चाँदनी चोक। ल हेर्नुहोस्, चाँदनी चोक हुँदै हामी पश्चिमतर्फ हामी जाँदैछौँ। ल बनेपा बजारभित्र के कस्तो किसिमको दृश्य देख्न सकिन्छ त हेर्नुहोस् त। बनेपा बजार यस्तो छ, अलिकति धुलो धुवाँ देखिन्छ है, किनभने यो बाटो बन्दैछ। यो बाटो बनिरहेको हुनाले हिलो यो धुलो सोरिएर आएको छ। बजार बस्तीमा पनि धुलो धुवाँ छ, तपाईँ हामी देख्न सक्छौँ। यो नबन्ने ठाउँमा पनि धुलो धुवाँ त्यत्तिकै उडेको छ, किनभने अरण्यको हाइवे अपग्रेडिङ भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको चाँदनी चोकको दृश्य हामी यसरी भिजिट गरिरहेका छौँ बनेपाको। दर्शकवृन्द साथीहरू, बनेपा बजारमा के के पाइन्छ, सोपिङ गर्नको लागि के के उपलब्ध छ हेर्नुहोस्। रेस्टुरेन्टहरू पनि छन्। तपाईँ हामी पसलमा देख्न सक्छौँ, चस्मा पसलहरू देख्न सकिन्छ, मिनी मार्टहरू देख्न सकिन्छ। ल बजारमा हेर्नुहोस् त सामानहरू के के पाइँदो रहेछ। बजारको अवलोकन पनि गरौँ। बजार व्यवसायहरू यस्तो किसिमको छ। प्रत्येक सटरहरू खुला छन्, कुनै पनि सटरहरू खाली छैनन्, सब भरि भराउ छ। तपाईँ हामी देख्न सक्छौँ। यसरी सामानहरू किन्न सकिन्छ, विभिन्न इलेक्ट्रोनिक सामानहरू, बिजुलीका सामानहरू हेर्न सक्छौँ, देख्न सक्छौँ। ल यस्तो किसिमको छ बाटोघाटो, यस्तो किसिमको छ अरण्यको हाइवे। ल तपाईँ हामी देख्न सक्छौँ फर्निसिङहरूको सामानहरू यसरी देख्न सकिन्छ, आयुर्वेदिक मेडिकलहरू, मोमो। ल यसरी चाहिँ मोटरहरू बनाउने ठाउँ, चस्माहरू पाइने ठाउँ, इलेक्ट्रोनिक सामानहरू, फ्रिजका सामानहरू, ल भाँडाकुँडा बिजुलीको सामानहरू यसरी देख्न सकिन्छ। ल यस्तो किसिमको व्यापार व्यवसाय देख्न सकिन्छ। अब यो चाहिँ बस पार्क इन्ट्री हुने ठाउँ हो। तपाईँ हामी यहाँबाट देख्न सक्छौँ बस स्ट्यान्ड यता अगाडि रहेछ भने बस पार्कभित्र रहेको छ। हामी बस पार्कतर्फ हामी जान सक्छौँ भने यो इन्ट्री हुने ठाउँ भने एक्जिट चाहिँ पूर्वतर्फबाट रहेको छ। यो बस पार्क रहेको छ अगाडि। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको यो बनेपा बजार। ल बनेपा बजार मुख्य बजार हामी देख्न सक्छौँ। यस्तो किसिमको बनेपा बजार देख्न सक्छौँ। यो बनेपा नगरपालिका वडा नम्बर 8 रहेको छ। काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 8 स्थानमा छौँ हामी। बस पार्क हामी छोडेको अवस्था छ। बस पार्क हुँदै हामी पश्चिमतर्फ हामी यसरी जान सक्छौँ। हेर्नुहोस् त असाध्यै धुलो धुवा छ, किनभने अरनिको हाइवे बनिरहेको छ, स्तरोन्नति भइरहेको छ। तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। बनेपा बजारको अवलोकन हामी गर्छौँ। यसरी हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामी बजार अवलोकन गरिरहेका छौँ, बनेपा बजारको भिजिट गरिरहेका छौँ। ल हेर्नुहोस्, बनेपा बजार बस्तीहरू यस्तो किसिमको रहेको छ। पारिपट्टि पनि बजार बस्ती घनघोर देख्न सक्छौँ, बाक्लो बस्तीहरू हामी देख्न सक्छौँ। र यसरी हामी अगाडि बढिरहेको छौँ। बनेपा बजारको हामी सम्पूर्ण अवलोकन गरिरहेछौँ। बजार बस्ती कस्तो छ, व्यवसाय कस्तो छ, अरनिको हाइवे कस्तो छ र चहल पहल कस्तो छ, हामी सम्पूर्ण अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। दर्शकवृन्द साथीहरू हेर्नुहोला बनेपा बजार कस्तो छ, बनेपा बजारको चहल पहल, सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू र यहाँको बजार बस्तीहरू र व्यावसायिक गतिविधिहरू हामी यसरी अवलोकन गरौँ। ल यस्तो किसिमको छ बनेपा बजार, यस्तो किसिमको बनेपा बजार हामी देख्न सक्छौँ र हामी बनेपा बजार यसरी भिजिट गर्न सक्छौँ। ल हेर्नुहोस् है दर्शकवृन्द साथीहरू, ठाउँ ठाउँमा अरनिको हाइवे पनि बनिरहेको छ, बजार बस्तीभित्र पनि बनिरहेको छ, बाक्लो बजार बस्ती छ। त्यस्तै गरेर व्यावसायिक भवनहरू पनि यसरी देख्न सकिन्छ। बजार खुल्ला छ र यो राजधानीको पूर्वतर्फको व्यावसायिक केन्द्र हो बनेपा। बनेपा एउटा पौराणिक ऐतिहासिक प्राचीन बजार र यो व्यावसायिक बजार हो, व्यापारिक केन्द्र हो। ल यस्तो किसिमको देख्न सकिन्छ। हामी बनेपा बजार घुम्दै जाँदाखेरि सम्पूर्ण यहाँको गतिविधिहरू यसरी निहाल्न सकिन्छ है त। ल यसरी देख्न सकिन्छ, बिस्तारै जानु होला भनिएको छ, वर्क इन प्रोग्रेस भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा चाहिँ बनेपा बजारभित्र, यो बनेपा सिटीभित्र पनि कामहरू चाहिँ बनिरहेको रहेछ। ठाउँ ठाउँमा कामहरू बनिरहेछ। हेर्नुहोस् त, यो बजार हो, बनेपा बजारको मुख्य बजार। बनेपा बजारको मुख्य बजारमा पनि यसरी सडक बनिरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, बनेपा बजार विशाल छ। बनेपा बजार, बनेपा बजार अगाडि अरनिको हाइवे यसरी स्तरोन्नति भइरहेको छ। ल हेर्नुहोस्, हामी बनेपा बजारको वरिपरि यसरी अवलोकन गर्दै गर्दा यसरी बन्दैछ, सडक बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी माटोहरू मिलाइँदैछ र बेस बनाइँदैछ अगाडिपट्टि। ल हेर्नुहोस्, यस्तो किसिमको यो बजार बनेपा बजारभित्र यसरी काम हुँदैछ। ल देख्नुभयो, यो बनेपा बजार हो। बनेपा बजारभित्र यो सडक बन्दैछ यसरी। ल तपाईँ पनि देख्न सक्छ, सडक यसरी बनिरहेको रहेछ। ल साथीहरू, आज हामी बनेपा बजारको अवलोकन गरिरहेछौँ, बनेपा बजारको भिजिट गरिरहेछौँ, बनेपा बजारभित्रको अवलोकन गरिरहेछौँ। बनेपा बजारभित्र के कस्तो छ, यहाँको व्यवसाय, यहाँको बाटोघाटो र सम्पूर्ण गतिविधिहरू अवलोकन गर्ने क्रममा, भिजिट गर्ने क्रममा हेर्नुहोस् त, यहाँ बेस बन्दै रहेछ। यो अरनिको हाइवे यसरी बन्दैछ, बेस बनिरहेको अवस्था छ अरनिको हाइवे। ल हेर्नुहोस्, यो बजारभित्र बनेपा सिटीभित्र बनिरहेको मुख्य बजारको अगाडि यो हाइवे, अरनिको हाइवे यसरी बन्दै रहेछ। हामी यसरी अवलोकन गरौँ। ल यसरी बेस बन्दैछ, सडकको बेस बनिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी सडक मिलाइँदैछ। बनेपा सहरभित्र, बनेपा बजारभित्र यसरी सडक बन्दैछ, अरनिको हाइवे बन्दैछ। ल हामी केही बेर अगाडि बढौँ। यसरी यो सडक माटो फिलिङ गरिरहेको र यस पछाडिको यो अब अलिकति यसलाई खाँद्नै बाँकी रहेछ, रोलर लाउन बाँकी छ। त्यस पछाडि विभिन्न चरणको लेयरको काम गरिन्छ, बेस राम्रोसँग मजबुत बनाइन्छ, त्यस पछाडि मात्रै पिच गरिन्छ। त्यसैले गर्दाखेरि यो काम निकै बाँकी रहेछ, यसरी बन्दैछ। तपाईँ पनि देख्न सक्छौँ यो कमसल माटोहरू निकाल्ने कामहरू गरिँदै रहेछ। यो ठाउँमा चाहिँ यस्तो कामहरू भइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि मिलाइँदै रहेछ। ल हेर्नु, यो कमसल माटोहरू झिकिँदैछ। यो जहाँ जहाँ कच्चा ठाउँहरू चाहिँ मिलाइँदैछ। यसरी काम भइरहेको दृश्य तपाईँहरूले देख्न। यता अगाडि माटोहरू फिलिङ गर्ने, माटोहरू निकाल्ने, यसलाई ल्याउने लाने कामहरू गरिँदो रहेछ। र यस्तो किसिमको कामहरू गरिँदैछ। यो अरनीको हाइवे यस्तो किसिमको यो बजारभित्र, यो बनेपा बजार हो, तपाईँ पनि देख्न सक्छौँ। बनेपा बजारभित्र यसरी काम भइरहेछ, तपाईँ पनि देख्न सक्छौँ। विभिन्न चरणको कामहरू भइरहेको दृश्य तपाईँ पनि देख्न सक्छौँ। र यस्तो काम बनिरहेको छ। यो बनेपा बजार हो। बनेपा बजारभित्रको आजको हाम्रो परिवेश कस्तो के भइरहेछ बनेपा बजारभित्र भन्ने कुरो हामी अवलोकन गर्दै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। बनेपाको भिजिट, बनेपा बजारको भिजिट यति नै आजलाई। हस्त, बाई बाई, नमस्कार।